तपाईँ आधा घन्टा ढिलो आउनुभयो नि सर यार।
आधा घन्टा होइन बाइक
कि यो अहिले यो पानी पर्न लागेको हुनाले यस्तो अँध्यारो देखिया हो? यता यता के देखाइरहेछ नि यिनीहरू सबैले। लु हे guys, good evening from Milan Chowk, पक्की कुवा, सिमलको रुख। भोटेलाई म धनगढीको यतापट्टिको भाग देखाउन लिएर गइरहेको छु क्या हो। संसारको सबैभन्दा भाग्यमानी को हो भन्यो भने अहिलेको यिनीहरू बोकाहरू सर। यो दसैँमा बाँच्यो यिनीहरू, जोगियो, काटेन, बुझ्नुभयो नि। अनि अर्को दसैँमा त चिप्लिन सक्छ, अर्को दसैँ के भोलि पर्सि नै गुरुङ सेकुवा पनि चिप्लिन सक्छ नि। तर दसैँमा त बच्यो नि त, दसैँमा बच्यो, यो पनि बच्यो। अर्को गेडा नि त अबि। सर तपाईँ कहाँ पुगेर आएको?
म कस्तो कहाँ पुगेर आएको
अँ, इन्जिन कस्तो तातो भएको त,
तातो
बबालै तातो भयो जस्तो लाग्यो। ओहो, यतातिरको रुखहरू पनि हेर्नु न है, सब हुर्किसकेको छ क्या ठुल्ठुलो, दामी। के राजपुर हुँदै जाने कि चटकपुरभित्र छिरौँ? राजपुर हुँदै जाउँ। लगाइज हामी चाहिँ कति भयो तपाईँको यहाँ टाइमै देखाउँदैन क्या हो यार?
देखाउँछ यो थिच्नु न, उतो थिच्नु न, उतापट्टि ऊ त्यो उतापट्टिको सानो छ नि, हो त्यो पछाडिपट्टि।
कुन यो यो
अँ अब अझै थिच्नु 5 देखियो।
5:43। गाइज हामी चाहिँ 5:43मा गोदावरीको लागि निस्कियौँ। बिहानै दिउँसै घुम्न जाउँ भने भोटे खै कता कता बिजी भयो, म पनि बिजी भयो।
दिउँसो यत्र
अनि त्यही भएर अहिले लुकिङ दिन निस्क्यो हामी। अँध्यारो अँध्यारो भएको छ, यो अँध्यारो चाहिँ रात परेर अँध्यारो हुन होइन गाइज। अब पूर्वतिर सकियो पानी। तपाईँले चस्मा लागेर माथि इन्द्रदेवले बादल बादल राखेर
भाइको चौडै देखियो।
त्यो हुनाले गर्दा अँध्यारो अँध्यारो भइसक्यो। तर केही छैन, यहाँबाट 20-25 किलोमिटर मात्रै टाढा हो, हामी पुगिहालिन्छ रफ्तारमा। यस्तो दामी छ बाटो गाइज। यो चाहिँ Fapla international cricket stadium ground जे भन्दा नि हुन्छ है, भइसकेको छैन, हुँदैछ। तर केटाहरू क्रिकेट स्टेडियम ग्राउन्डमा चाहिँ फुटबल लुकिङ दिइरहन् त सर। बनिसकेको छैन, त्यो हुनाले जे दिँदा पनि भयो। उता लेखेकै छ त फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदान। ल गाइज, अन्तर्राष्ट्रिय क्रिकेट मैदान अहिले यो छ। अर्को साल आउँदा म खतरा देखाउँछु हजुरहरूलाई। अर्को साल त लगभग लगभग आधा उद्धि बनिसकेको हुन्छ। ऊ वहाँनिर के को लाइट हो, कस्तो राम्रो देखिएको यार सर। त्यो नेचर हाउसकै हो? होइन होइन, हटपुटको हो त्यो त। यो चाहिँ नेचर हाउसको हो। यताबाट पनि जाने बाटो बन्नुपर्ने क्या, नेचर हाउसको नजिक हुन्थ्यो नि। ए दाइ पुरै सोलो मोसनमा
देखा न
त्यही भने यत्तिकै यति यति टिक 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 रे, अब कसरी बुझ्नु। ए दाइलाई गाह्रो भइरहेको जस्तो छ यार भाइलाई यार। भाइ खोइ गाह्रो भएको छ नि त्यो, हामी पुऱ्याइदिन्छौँ, हामी पुऱ्याइदिन्छौँ, ल्याउ बिचमा हालेर। कति टाढा हो? ऊ त्यो दोकान हो? ए त्यति त तिमीले कुदाइहाल्छौ नि, म त टाढा हो कि अत्तरियासम्म हो कि भनेर।
धेरै ठुलो नभए
भाइले धन्य राखिदिनु लागिसकेको थियो सर।
म धेरै ठुलो नभए त राखिदिन्छु।
तिम्रो होइन कसको? ए ल ल ल भाइ ल ल सहयोग गराएर रहेछ, धन्यवाद। ल म राखिदिइसकेको थिएँ सर, राखिदिइसकेको थियो। अय्या गाइज यो चाहिँ हाम्रो धनगढीको आयुर्वेदिक मेडिकल कलेज, आयुर्वेदिक मेडिकल कलेज त हो नि हो, तर यो पनि खासै चलेको जस्तो लागेन मलाई त सर। प्रादेशिक आयुर्वेदिक चिकित्सालय रहेछ नि त। ल चिकित्सालय, चिकित्सालय सरकारी, सरकारी बक्कैदा सरकारी। एक्कासी कहाँ निस्के निस्के जस्तो भयो होला होइन। ओ ल गाइज हामी चाहिँ राजपुर निस्क्यो। ओए यहाँ त के हो सर?
क्रिकेटका
सन्दीप जोरा, विपिन रावल, ईश्वर विष्ट, अर्जुन साहु सबैको रहेछ त सर यार, नेसनल प्लेयर होइन।
दिपेन सिंह ऐरी, भीम सार्की, रितु, खड्गबहादुर बोरा, त्यसपछि गएर विनोद भण्डारी, दिपक बोरा, स्नेहा। ओए कति धेरै बे, यो सबै हाम्रो यहीँको होइन सर? लोकेश बम, नरेन, आकाश, कवितको। तर एकजनाको चाहिँ भेटिनँ सर मैले यार। हो सर, एकजनाको चाहिँ भेटिनँ। अन्डर 19को टिम क्याप्टेन भुवन कार्कीको चाहिँ रहेनछ के?
भोलि
भुवन कार्की छैन सर त्यसमा, भुवन कार्की चाहिँ छैन यार, अरू सबैको रहेछ।
के कार्की भने
ल धन्यवाद मेयरज्यू। यो बल्ने टाइम चाहिँ कति बेला हो? अब त बल्नु पर्ने होइन र, अँध्यारो भइसक्यो त। अनि
यो घर त भत्काएछ यार।
अँ भूत बङ्गला भत्काएछ भत्काएछ भत्काएछ। अँ भुतिया घरको सिस्टम भएछ। मान्छेहरू अझ पनि दसैँको टिका लाएर घर फर्किने कार्यक्रम भइरह। ओहो, what is this? यत्रो यत्रो के हो यत्रो यत्रो? यो गाभाको पत्तै यत्रो, गाभा चाहिँ कत्रो हुन्छ होला? अब तपाईँ तिहारमा आएपछि एकचोटि यहाँ लुकिङ दिउँला सर।
यो के म्याङ्गोवाला यही हो?
अँ म्याङ्गो पुरै एप्पलभन्दा महँगो छ छन् चाहिँ होइन, तर नाम मात्रै म्याङ्गो हो होइन।
यही हो म्याङ्गोवाला?
दामी छ जस्तो छ कि यो।
त्यो पनि ठुलै छ क्या?
अहिले पनि खुल्लै छ।
होइन ठुलै छ क्या भने, ठुला कि ठुलै छ क्या एरिया भने कि
कस्तो खुल्लै? अँ ठुलो ठुलो 2-3 बिघामा हो सर पुरै हो।
हो।
आँप बगैँचा रहेछ कि यो, दामी हेर्नु न होइन, बाहिरबाट हेर्दा पनि टक्क।
Welcome gate.
अँ the mango resort, एक दिन आउनुपर्छ, लुकिङ दिनुपर्छ। यता म्याङ्गो रिसोर्ट, यता साउदी। पहिला यो बाटो नबन्ने बेला सर मलाई यता आउने बेला साउदी कता आए जस्तो फिल हुन्थ्यो कि, पुरै ठुल्ठुलो उद्योग सुद्योग देखेर। ल कहाँ जाने मन लाग्छ भन्नु? महेन्द्रनगर 47, अतरिया 4, डडेलधुरा 119, कोलपुर 159।
ऊ यता डडेलधुरातिर जाउँ,
डडेलधुरै जाउँ होइन, डडेलधुरै जाउँ। ल दाइ भाउजूको नयाँ घर त जले, पुरानो घर कस्तो रहेछ हेरेर आउँ। वाह बवाल मजा यार। बल्ल अलिअलि चिसो हुँदै गयो नि त होइन, चिसो पलाउँदै गयो। चिसो त अस्तिसम्म त थिएन, हिजो 2 दिन भयो चिसो यसरी पलाएको साँझ साँझ। अहिले चाहिँ आनन्दै चिसो हावा आइरह। पानी पर्ला जस्तो भएर रेनकोट पनि बोकेर हिँडे भोटेल त। कस्तो के हो ऊ अगाडि हेर्नु न, वाटर फाउन्टेन पनि खतरा यार, बवाल बवाल। लगायो यो चाहिँ अतरिया चोक, यता गयो भने चाहिँ महेन्द्रनगर, यता गयो भने चाहिँ काठमाडौँ होइन सर?
यता पनि हेर्नु।
ए अगाडि गयो भने चाहिँ डडेलधुरा। हामी अहिले डडेलधुरा जाँदैछौँ। कस्तो दामी देखेको यो वाटर फाउन्टेन यार। बिचमा कसलाई नुहाइदिइरहन्? पृथ्वीनारायण शाह होइन? अँ त्यस्तै होला कोही न कोही राजैकै होला शालिग। यहाँ हेर्नु न, फोटो खिच्ने हुन्छ कि दिउँसो कार्यक्रम, केटाहरू क्यामेरै बोकेर बसेका छन् अनि पैसा लिएर टक्क।
त्यो चाहिँ अलि हेर्नु ढिलो।
यो कति आएको के गाडीहरू भनेको आमामामामा कसैले बुझ्दैन। पास लाइट फेरि थ्यात्तेरिका, पुरै जङ्गल एरिया स्टार्ट भइसक्यो। न यता जङ्गल यता जङ्गल, देखिया केही छैन। ओए बबालै जङ्गल, बबालै चिसो भयो त यार। आहा मजा आयो गाइज। What is this? बस बिग्रेर हो?
बस बिग्रेको
ओहो कहाँबाट आएको बस बिग्रियो त? धन्न ठाउँमा बिग्रेछ सर है। यहाँबाट त अतेरे सतेरे जान मिल्यो नि त, जङ्गलतिर उतै अनि माथि पाहाडतिरै बिग्रिदियो भने त। अँ जय बजरङ्गबली, जय हनुमान, जय बजरङ्गबली। ओए कस्तो दामी। ल गाइज हेर्नुहोस् हाम्रो हनुमानलाई, हेर्नुभयो? ल अझै अब अझै अगाडि जाउँ। अब पहाड सुरु भयो है सर, राम्रोसँग समातेर बस्नु है। अब चाहिँ पहाड अलिअलि सुरु भयो है गाइज। अहिले यो अँध्यारोमा चाहिँ नदेखिया हुनसक्छ होइन, ठाडै उकालो छ, ठाडै ठाडै सर्लक्कै। ए देख्नुभयो नि अलिअलि अलिअलि के भयो यहाँ? चेकिङ हो र? होइन, चेकिङ हुन नि सक्छ है फेरि, हुन चाहिँ
आउन मलाई ठमेल बजार क्याउसी चढाउँदै
चेकिङ गरेर थाकेर बसिसक्नु भयो जस्तो सरहरू। लु गाइज हामी चाहिँ निस्क्यौँ, पानी पऱ्यो, पानी पऱ्यो अरे, पानी पर्न लाग्यो।
म चलाउँछु।
तपाईँ चलाउनुहुन्छ? चलाउनु।
तपाईँसँग बस्नु पनि डर लागेको छ फर्स्ट टाइम
डर लाग्यो अबि अनि कुदाउनु परेन, त्यस्तो दामी छ बाटो।
कस्तो कुदाएको मलाई।
तपाईँ चलाउनु, म पछाडिबाट भ्लगिङ गर्छु आज। पिके डिके, ओहो सबै नाम रहेछ त्यसमा त, पिके पनि रहेछ डिके पनि रहेछ। यो गाडीहरू सबै पार जानलाई छुट्या होला होइन धनगढीबाट? अहिले हिँडेर रातभरि हिँडेर भोलि गर्न पुग्छ होला यिनीहरू। आर्मीको यो साइडको उयो बार छ नि सर, यो पनि अस्तिको जेनजी आन्दोलन पछि लगाएको जस्तो लागिरहेको छ मलाई त। नयाँ नयाँ छ त, नाटक नि डरायो सब। ऊ मान्छेहरू हेर्नु न, पैसा तिरेर फोटो भिडियो बनाउने, टक्क दामी। ओए कस्तो दामी देखिएको यार। अब लाइट निभाइदिनु होला सर, तपाईँको लाइटको बिल्ला हुन्छ अब त। गाइज यो चाहिँ नेपालकै सबैभन्दा लङ्गेस्ट के भन्छ यस्तो लाइटिङवाला रोड होला होइन। कति लगभग 14-15 किलोमिटर यस्तै हो कि अतरियादेखि धनगढीसम्म होइन। यस्तै उज्यालो हजुरहरूले कहीँ केही यो अँध्यारो एक ठाउँमा पनि देख्नु हुँदैन। दामी टक्कै ल हेर्नु, उज्यालो लाइटै लाइट, जतासुकै लाइटै लाइट, यता पनि लाइटै लाइट, यता अगाडि पनि लाइटै लाइट, जतासुकै। ल गाइज अब चाहिँ हामी अतरियालाई बाई बाई गर्दै धनगढीलाई welcome गरिरहेछौँ। हामीलाई चाहिँ धनगढीले welcome गरिरहेछ। अब यो गेटभन्दा यता चाहिँ अतरिया हो सर, गेटभन्दा उता धनगढी उपमहानगरपालिका हार्दिक स्वागत गर्दछौँ। ल धन्यवाद। ल अब चाहिँ धनगढी स्टार्ट भयो गाइज, बाई बाई। यहाँनिर चाहिँ अलि पुगेको रहेछ है लाइट। धनगढीमा चाहिँ ऊ त्यस्तोवाला पनि देख्न पाइन्छ कि टक्क नेपालको फ्ल्यागवाला। ल अब धनगढी सुरु भयो। सर तपाईँलाई थाहा छ कि छैन, नेपालको सबैभन्दा लङ्गेस्ट साइकल लेन हो नि यो धनगढीको। यति टाढा, यति टाढाको के काहीँ पनि छैन नेपालमा यस्तो यति लामो। हेर्नु न मान्छेको कुनै ठाउँमा त्यत्रो बाटो हुन्छ, हामीलाई हाम्रो यहाँ साइकल लेनको त्यत्रो छ। अनि पर्यो पर्यो सर पानी, मिठो पानी पर्यो।
घडीको भत्तड हाउसको स्टोरी भनिदिनु न सर।
भने यो भूत बङ्गला के भयो भयो यार, पुरै भत्काइदिएछ यार, थ्यात्तेरिका यार। गाइज यो भूत बङ्गला हो, यो बवाल बवाल भूत लाग्थ्यो, अहिले त भूत बङ्गलै हटाइदिएछ। यी टुक्ने कस्तो पो थियो पहिला होइन, भत्काउनुभन्दा अगाडि त मान्छे जिरिङ्ग डर हुन्थ्यो। कस्तो यो बाफ उडेको हो कि कुहिरो लागेको हो सर? बाफ उडे जस्तो भयो नि। ओहो कस्तो त्यो ऊ माटोको स्मेल आइरहेछ कि। भिजाउँछ सर, चलाउनेलाई त भिजाउँछ यति पानीले पनि।
यत्तिकै किन
अनि कत्रो ठुल्ठुलो पऱ्यो यार। ओहो कुदाउनु सर, आमामामामामामामा त्यहाँ रोकिने होइन सर, जाउँ जाउँ जाउँ।
बिसाउने हो? यहीँ बिसाउने हो? रोकिनुपर्छ।
घरबाट फोन आइसक्यो, अगाडि छैन कि के थाहा।
हो सर, यो पुरै लामोवाला पानी हो।
चौरा पुगिहालियो, अब घर पनि पुगिहालियो नि।
गौरा कहाँ
ओहो पानी त भयङ्कर ठुलो पऱ्यो गाइज, भयङ्करै ठुलो यार।
रेनकोट छ त, रेनकोट यार।
ए रेनकोट छ नि हामीसँग, छोडिदिउँ नओढौँ, च्यालेन्ज गरिदिउँ इन्द्रदेवलाई।
हेर्नु हेर्नु, च्यालेन्ज नगरौँ सर।
ओढ्ने छैन नि सर, बाइक स्पिडमा मात्रै भएर हो नि त। तपाईँलाई अहिले फिल भयो? तर ठुलो त ठुलै छ है, थोपा त ठुलै छ सर।
यत्रो मोटो मोटो यत्रो
यत्रो कत्रो रे यत्रो।
रेनकोट कहाँबाट आउने कि?
अनि हामी त पुरै दिमागवाला हो नि, हामीसँग त रेनकोट सबै छ। तपाईँ एक्लै लगाउनु, म त लगाउँदिनँ। कस्तोवाला रेनकोट हो?
डबल रेनकोट हो, डबल हो,
नै नै यो अगाडि छोपेर लगाउनेवाला। अरे मुसलधारे पानी पर्छ अलि यति, कस्तो स्मुथ यार।
डबल रेनकोट हो नि सर। यो त मेरो भाइरलवाला रेनकोट हो।
हँ
भन्नु सर,
म त रोकिनु रोकिनु रोकिनु, यताबाट होइन हो यताबाट।
टाउको लुकाउनु सर। ल
म त ओढ्दिनँ सर, तपाईँ नै ओढ्नु।
म त ओढ्छु सर।
म त भिजिदिन्छु यार।
फेरि तपाईँको नाटीकुटी सुरु भयो अब यार।
छैन छैन, हुँदैन, यसलाई रिचार्ज गर्नुपर्छ। यसलाई नभए बाघ ऊ हुन्छ कि पछाडि हिलो सक्छ।
यताबाट उताबाट हिँड्नु हो, यहाँबाट अलिकति अफरोड छ कि
हिलो छ यार,
हिलो, त्यहाँ चाहिँ हिलो, यता चाहिँ छैन कि। हिँड्नु न हिँड्नु, छैन छैन कि छैन, म तपाईँलाई देखाउँछु, हिँड्नु न।
त्यहाँनिर जाने ठाउँ हिलो।
म जहिले त्यही हिँड्दै हो बाटो, हिँड्ने बाटो नि मेरो घर जाने बाटो सबैभन्दा बेस्ट नै त्यही बाटो हो कि। हो यहाँबाट उठाएको हो नि तपाईँले मलाई अघि।
त्यो प्रिजनको घर चाहिँ
त्यो व्हाइट हाउस त्यो कसको कसको।
त्यो कसको?
ल सर हामी भोलि भेटौँ ल, भोलि गेटातिर लुकिङ दिउँ।
ल भोलि गेटातिर लाग्यो।
अनि तपाईँ राति आउनुहुन्छ?
आउँछु नि सर।
आउने भए आउनु, उता व्हाइट हाउसमा बसेर लुडो खेलौँला, सुत्ने मेरोमा
अनि त्यो सुत्ने हो, हेरौँ के हुन्छ, फोन गर्छु।
होइन मिल्यो भने। ल सर, ल बाई, गुड नाइट। ल गुड नाइट, बिस्तारै है सर, फुल बिस्तारै। ल ल बाई गाइज, हजुरहरूलाई गुड नाइट।